तपाईहरु पनि कर्म राम्रो गर्नुहोस्, उहाँ जस्तै अवतारी तपाईहरु पनि आउनुहुन्छ। अब यहाँ गुरु रिन्पोछेको अवतारीले चाहिँ यहाँ तीर्थन भन्छ। यो ठाउँमा तपाईहरुको पवित्र ठाउँ उहाँले निकाल्नु भएको गुरु रिन्पोछेको ने भनेको। यो गुरु रेन्पोछे चाहिँ यस्तो ठाउँमा आउँदैन भनेको भ्रम नगर्नुहोस्। गुरु रेन्पोछे चाहिँ 3360 गाउँहरूमा प्रवेश भएको छ, पेमा कथङभित्र छ। त्यसैले हामी तामाङ मात्रै टुल्कु आउँदैन भनेर भोटेहरूले भन्नुहुन्छ। किन आउँदैन? के अरे भोटमा मात्रै टुल्कु आउँछ, निर्माण काया भोटमा मात्रै हुन्छ, तर सबै ठाउँमा हुन्छ। किन हुन्छ, किन आउँछ भन्दाखेरि हाम्रो कर्म राम्रो गरेको है, पहिलाको जुनीमा कर्म राम्रो गर्यो भने हाम्रो जुनी फेरि यस्तो अवतारीको जीवन आउँछ। यो किन ए तामाङहरूको टुल्कु हुँदैन भने किन टाउको दुख्यो तपाईँहरूको? तामाङले टुल्कु आउँदैन भने कसको टाउको दुख्ने? किन कसैको टाउको दुख्नु पर्दैन, उहाँ साँच्चीकै हो। तर उहाँ चाहिँ किन यो ठाउँबाट मात्रै नभइकन सम्पूर्ण मृतकहरूको लागि के अरे देवालोकमा प्रवेश गर्नु सक्ने शक्ति यहाँ दुख बिरामी अनि जीवनहरूले चाहिँ अब स्वयं भन्छ, तिनीहरूले चाहिँ पूजापाठ छिर बुद्धिस्ट धर्म घाम लाग्ने जस्तो कुना कप्चामा घाम लाग्छ है। अब उत्तरपट्टि फर्किएको ओह्रालो चाहिँ घाम लाग्दैन है हजुर। त्यो चाहिँ के त भन्दाखेरि मूर्खले सङ्घको क्षय गर्दैन, धर्म गर्दैन, सङ्घको प्रवचन सुन्दैन हो कि होइन? त्यहाँ झाङला खाद्यम्बेकी फुक्पा निमा नामयाङ मिस्यार भनेको छ सङ्घको क्षयमा। उत्तरपट्टि फर्किएको ओह्रालोमा कहाँबाट घाम लाग्छ भन्नु त? कहिले पनि घाम लाग्दैन भनेको सङ्घको क्षय सत्य छ है। त्यसैले हामी थेबा घोम्बा सम्बा भनेको चाहिँ हामीले सुन्नुपर्छ। धर्म भनेको के हो है? उहाँ त धर्म प्रचार प्रसारमा पो आउनुभएको त। उहाँ मात्रै नपाइकन हामी अहिले दलाई लामा कर्मापा टुल्कुहरू किन आउनुभयो त भन्दाखेरि मिने भनेको हाम्रो मान्छेको संसारमा मिने भन्छ, त्यसमा चाहिँ धर्मचक्र छेकी खोर्लो भन्छ। धर्मचक्रको लागि आउनुभएको हो, उहाँको लागि होइन, हाम्रो लागि आउनुभएको हो। धर्मचक्र भन्छ, छेकी खोर्लो भन्छ। अहिले म 75 जिल्लामा छेकी खोर्लो मैले धर्मचक्र गर्दैछ। म नपुग्ने ठाउँ कहीँ पनि छैन, सबैले मलाई चिन्नुहुन्छ। म 4 अवतारी, उहाँ 5 अवतारी है। गुरु रिन्पोछेको माध्यममा गुरु रिन्पोछेको अवतारी भनेको हिसाब छैन, जति पनि आउनु सक्छ कर्म राम्रो गर्यो भने। कर्म भनेको के हो? धर्म हो। धर्म भनेको के हो? औषधि हो। टाउको दुख्यो भने औषधि खायो भने टाउको निको हुन्छ। एउटा उदाहरणको लागि है, धर्म त औषधि रे भन्छ होइन। एउटा उदाहरणको लागि पेमेबला त्यो मिरुङ भनेको हामीले चाहिँ उदाहरण बोलेर मात्रै शब्द राख्नुपर्छ कि। धर्म भनेको के हो? एउटा बिउ हो। हाम्रो रोपाइँमा धान रोप्यो भने बिउ छैन भने धान फाल्छ त? आलुको बिउ छैन भने आलु फाल्छ त? त्यो फाल त कसले पाउँछ? आफूले पाउँछ। उसले गरेको बिउ उसले नै पाउँछ, मैले गरेको बिउ मैले नै पाउँछ। उसले गरेको धर्म उसले नै पाउँछ, मैले गरेको धर्म मलाई नै पाउँछ। ले सोसो दिप सोसो भन्छ। ले भनेको धर्मको काम, पापको काम। यो नेपाल भनेको चाहिँ के हो भन्दाखेरि बुद्ध जन्माउनु भएको। बुद्ध भनेको चाहिँ यो भन्दा अघिल्लो सातौं बुद्धमा माध्यममा सातौं बुद्ध भनेको के हो भन्दाखेरि हाम्रो मेमे आखे भन्छ नि, मेमे भन्छ नि, आबा भन्छ नि, म भन्छ नि, मेरो छोरा भन्छ नि, हो त्यस्तै हो हाम्रो वंश जस्तै सङ्ख्याहरू यसरी लाइनबाट आउनुभयो यो संसारमा। पहिलोको सङ्ख्याले के भन्छ? नम्बर 6 चोक्तोर चेन थाम्चे क्योपा लोपर सेरवा सेरतोप येसुङ शाक्यथुवा भनेको, शाक्यथुवा भनेको लुम्बिनीमा जन्माएको बुद्ध हो। लुम्बिनीमा जन्माउनेको सङ्ख्याको अघिल्लो वर्षसम्म चाहिँ यस्तो रात दिन छैन। रात दिन भनेको थाहा छ, सूर्य छैन, चन्द्र छैन, तारा छैन।
हो, अब मिचे झिक्दैको खाममा मिम्ब भयो, अन्यारो भयो, तपाईँ जानुहोस् भनेर बुद्ध शाक्यमुनि पठाउनु भएको। त्यो कहाँ छ भन्दाखेरि कन्जुर पर्नुपर्छ है, 100 ठेले पर्नुपर्छ, त्यो भित्र छ। मैले दुईचोटि पढेको हुनाले बुद्धको विशेषहरू के छ भन्दाखेरि कन्जुर पढ्नु सक्नुपर्छ है। त्यसैले बुद्ध भनेको हाम्रो लुम्बिनीमा जन्माएको। थप्के थुचे शाक्य रेसुङ सेजी मितो तेजी पङ्चोम्बा सेजी लुम्बो तपाईँ जिबीको शाक्य ग्याल्बो स्याबला छाक्दै शाक्य भनेको को हो? अहिले नेवारहरू छैन, शाक्य भनेको उहाँको वंशमा जन्माएको हो भनेको। भनेपछि त्यो बुद्ध चाहिँ कसको लागि त भन्दाखेरि हामी कति भाग्यमानी नेपाली, नेपालमा जन्माएको कन्जुरभित्र छ यो आफ्नै धर्म भनेको बुद्धले बुद्धिस्ट धर्म यो नेपालमा जन्माएको हो, कुनै राष्ट्रमा जन्माएको छैन, तर बुझेको छैन, बुद्ध चिनेको छैन। अहिले तपाईँहरू पनि सङ्घीय हुन सक्छ, रङ्ग सङ्घीय मासेक शाक भनेको आफै सङ्घीय छ, सङ्घीयको व्यवहार गर्छ, खण्डको व्यवहार गर्छ, आफूले आफूले चिन्दैन। बुद्ध कसले चिन्नु भएको छ? कसैले चिन्नु भएको छैन, अझै पनि चिनेको छैन। बुद्ध चिन्ने भए बुद्धिस्ट धर्म छ, टोटल नेपालमा बुद्धिस्ट धर्म छ। आफ्नै आबा आमा छोडेर अर्को आबा आमा बनाएको, त्यो राम्रो कि आबा आमा जीवन दिएको आबा आमा राम्रो? आफूले लाठोले पनि चिन्नुपर्छ है, मूर्खले पनि चिन्छ यो कुरा। कुरा होइन, सङ्घीयको छेको विशेष हो। अब भन्छ नि मान्छेले अरू अरू बाटोमा लाग्ने के, मरे त पनि हाम्रो 5 वटा बाटो देखाउँछ, 5 वटा राम्रो बाटो, जहाँ जान्छ त्यो आफै फस्छ हो। त्यसले बुद्धले चाहिँ बाटो मार्ग राम्रो देखाएको छ, त्यो बाटोमा जानुस्, त्यो बाटोमा गयो भने तिम्रो जीवन अहिले तिम्रो वंश सम्पूर्णले राम्रो हुँदैछ, पछि पनि त राम्रो हुँदैछ, तिमी पछिको जुनी पनि राम्रो हुँदैछ भनेर चाहिँ त्योम्बा सङ्घे चोन्देन दे भनेको अर्थ, त्योम्बा भनेको बाटो देखाएको। बुद्धको नाम के हो भन्दाखेरि त्योम्बा भन्छ है। त्योम्बा भनेकै अर्थ बाटो देखाएको, हामीलाई धर्मको बाटो देखाएको, त्यसमा गएको छैन। को दुःख भोग्नुपर्छ उही दुःख भोग्नुपर्छ नगएपछि। भनेपछि त्यतिखेर बुद्ध कसले चिन्नुभयो त भन्दाखेरि बुद्ध त छुबो नेरेन्चा भनेको काङ्जे काङ्गे के अरे छेटे नन्दा ढुङ भनेको ठाउँमा उहाँ चाहिँ 19 वर्षको उमेरमा कुनै धन सम्पत्ति आबा राजा पद सम्पत्ति सबै त्यागेर छोडेर गएको उहाँ। भनेपछि उहाँ 6 वर्षसम्म तपस्या बस्नुभयो, यो संसार मुलुकको प्राणीहरू सम्पूर्ण उद्धार गर्नको लागि। ल कति गुण छ बुद्धले, कति गुण छ आबा आमाले, कति गुण छ जन्म दिएको आबा आमा। बुद्ध भनेको त्यस्तो हो, बुझेको छैन। बुद्ध भनेको बुझ्नुहोस्, बुझ्यो भने बुद्ध हामी हुन्छ, बुझेन भने भूत हामी हुन्छ। मान्छे नै भूत आयो, हाम्रो तामाङ भाषाले मङ्गाजे भन्छ नि, मङ्गाजे भन्छ, ग्रिङ मङ्दा भन्छ नि, हो मङ्गो हो, हामी हो मङ। बुझेन मान्छेको जुनी पाएर धर्म कर्म शर्म केही पनि थाहा छैन है। त्यो पनि धर्म भन्छ, त्यो पनि धर्म भन्छ। हुनु त हाम्रो बुद्धिस्ट धर्ममा धर्मको प्रकार धेरै छ, त्यो सबै धर्म हो है। धर्मको प्रकार कति छ कति छ है। त्यसले त्यतिखेर बुद्ध कसले चिन्नुभयो भन्दाखेरि 6 वर्षसम्म उहाँ चाहिँ छुबो नेरेन्चा भन्नेको ठाउँमा 6 वर्ष एकदम बोकेर बसेको है। त्यतिखेर वरपर सबै चाहिँ मान्छेले आगो जलाइदियो, जङ्गल थियो, त्यो भित्र को थियो? बुद्ध थियो, जनावरहरू थियो, सबै खरानी होस् भनेर त्यसले आगो लगाइदियो रिङ्गै। त्यतिखेर भ्याकुत्ता, सर्प, मृग, बाघ, भालु सबै ग्वार ग्वार बुद्ध तपाईँले बजाइदेऊ, सबै खरानी बनाउनु लाग्यो भनेर। यतिखेर सर्पले के भन्नुभयो, मेरो हातमा कप छ, तपाईँ यो कापभित्र बस्नु, सर्प तिमी। मान्छेले सर्प देख्छ, जनावर देख्छ, मान्छे हो तिनीहरू। पहिलेको कर्म नराम्रो गरेर सर्प मृग व्याकुलतामा गयो। त्यो मान्छेले चाहिँ कुकुर देख्छ, आ भनेपछि आउँदैन, जा भनेपछि जाँदैन, उसले त चिन्छ नि। कुखुराले कक्कले क भनेको त सबैले थाहा छ नि। उज्यालो भयो, तपाईँहरू ध्यान गर्नुहोस्, मनी जान्नुहोस्, छोटा पर जानुहोस् भनेर कक्कले क भन्यो। त्यतिखेर पनि उठेन। दोस्रोमा कक्कले क भन्यो, त्यतिखेर पनि उठेर धर्म कर्म गरेन, ध्यान गरेन। अनि तीनचोटिमा त पुरा उज्यालो भयो। अब के को ध्यान गर्ने हो? कुखुराले त्यसले हामीले चाहिँ उसले चाहिँ क क क भन्छ, भूत आउने देख्छ, भोक्सी आउने देख्छ, भूत प्रेत आउने देख्छ। हामीले देख्छ? हामीले देख्दैन। हामी त घमण्ड, हामी त एकदम अहिले किन भन्दाखेरि त्यतिखेर त्यो जनावरले चिनेको हो बुद्ध भनेको चिज चाहिँ। बुद्ध भनेको त्यस्तो जनावरले चिन्दाखेरि जनावरहरूले के भन्नुभयो बुद्धले, तिमीहरू डराउनु पर्दैन, मेरो शक्तिले त्यो आगोहरू मैले त्यही निमाइदिन्छु भनेपछि ढुक्क भयो। अनि सबै ढोगेको। हेर्नुहोस्, बुद्ध 6 वर्षसम्म भोगे बस्दाखेरि टेउी ढङ्से भुल भनेको याङबाचेन, टेउी ढङ्से भुल भनेको याङबाचेन भनेको ठाउँमा कति भोक बस्ने भनेर बाँदरले फ्रुटहरू टिपेर उहाँले खुवायो है। अनि फेरि मुहा टेउी ढङ्से भुल भन्नु मुहा निकाल्यो, मुहा त भिरमा हुन्छ, मुहा खुवायो बाँदरले। हो, मान्छेले चिनेको छैन, अझै पनि चिनेको छैन बुद्ध भनेको चिज चाहिँ। बुद्धिस्ट भनेको त को हो भन्दाखेरि बुद्धिस्ट भनेको हाम्रो लागि। त्यसैले हामीले धर्म गर्ने कर्म गर्ने भनेको चाहिँ आफ्नोको लागि हो। आफ्नोको लागि गर्यो भने ठिक छ, गरेन भने ठिक छ, आफ्नो खुसी हो। बुद्धले भन्नुभएछ, तिमी नर्कमा गयो भने तिम्रो खुसी, म एकचोटि सम्झाउँछु, नर्कमा गयो भने तिम्रो खुसी, स्वर्गमा गयो भने तिम्रो खुसी भन्नुभएको छ। भएको हुनाले हामी धर्म भनेको चिज चाहिँ के अरे हामीले प्रशस्त गर्नुपर्छ है। त्यसैले त्यही माध्यममा पनि हाम्रो लामा गुरुहरू छ अहिले धर्म प्रचार प्रसारमा। अनि कुन्चोक सोम भनेको चाहिँ चिन्नुपर्छ है। हाम्रो यो संसारमा बुद्धिस्ट त भन्छ, कुन्चोक सोम चिन्दैन। बुद्ध धर्म सङ्घ भनेको के हो? बुद्ध भनेको बुद्धै भयो, धर्म भनेको कन्जुर तेन्जुरहरू भयो, यो भित्र छ। तिमीहरू पाप नगर्नुहोस्, दुःख तिमीले भोग्नुपर्छ भनेको त्यो भित्र छ। धर्म गर्नुहोस्, तिमीहरूले सुख पाउनेछ। बुद्धिस्ट धर्ममा लागिसकेपछि कहिले पनि दुःखमा फस्दैन। मे नङ्लो धुल मिसी छे नङ्लो जुन मिसी भनेको आँखामा धुलो कहिले पनि जाँदैन, छेमा कहिले पनि झुटो जाँदैन भनेको सत्य हुन्छ भनेको भएको हुनाले हामी अहिले त्यसैले बुद्धिस्ट धर्म भनेको चाहिँ बुद्ध संसार मुलुकमा जानुभयो, उहाँ एकजनाको प्रवचन गर्दा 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 3000 मान्छेहरू बुद्धत्व प्राप्त भयो है। अनि हामीले चाहिँ कसरी नचिनेको भन्दाखेरि हामी अहिले के छ भन्दाखेरि हामी एकदम ऊ हो कि न्युमोङले चाहिँ कब्जा गरेको। न्युमोङ भनेको राग रिस मोहको कब्जामा छ क्या हामीले चाहिँ। त्यसले गर्दाखेरि सबैसँग रिस छ, मूर्ख छ, घमण्ड छ। भएको हुनाले हामीले कहिले पनि त्यसले कब्जामा राखेर बुद्धको छेहरू नजानेको। दिक्पा चियाङ मिचासी गेवा फिजुन छोपर्थे राङ्गे सेन्ने योङसो तेनै सङ्घे तेम्बा यिन भनेको छ। सङ्घको भूमिमा जाने हो भने सङ्घको भूमि यतै छ एउटा कुरामा है। नर्क यतै छ, नर्कलोक, प्रेतलोक, पशुलोक यही छ। हामी धर्म गर्ने भनेको यस्तो पशुलोकमा नजानेको लागि ढोका थुन्छ, त्यस्तो लागि हामीले धर्म गरेको हो। भएको हुनाले अब हामी अहिले स्वर्गमा जाने भन्दा नि स्वर्ग यहाँ छ है। त्यसैले सबै यो ठाउँमै छ। भएको हुनाले हामीले सम्पूर्ण चिन्नुपर्छ, बुझ्नुपर्छ। हामीले चाहिँ खाना पिउनमा यो तितो छ यो मिठो छ मात्र चिनेको होइन, धर्म चिन्नुपर्छ है, आफ्नोको धर्म। सङ्घले के भन्नु भएको छ? मान्छेले भन्छ म पक्ष छैन भन्छ, धर्मको विशेषमा म पक्ष छैन भन्छ। मान्छेले भनेको सत्य छेउ हेर्नुपर्छ अनि बोल्नुपर्छ है। सङ्घले क्याप्सुल सेङ्गे लाला छाक मिचल भनेको छ। बुद्धको शरणमा गइसक्यो भने कुनै धर्ममा चाहिँ जानु मिल्दैन भनेको कुनसङलामै सलङमा हेर्नुहोस्, यस्तो थेलीभित्र छ। तपाईहरुले माया लाग्छ भगवान चाहिँ पहिला कति नर्कमा जान्छ त्यति उद्धार गर्दाखेरि चेङ्रेसी कति रुन्छ, चेङ्रेसी रुएको रुएकै भनेपछि को त त्यहाँ जाने त भन्दाखेरि नर्कमा जाने पनि हामी हो, स्वर्गमा जाने पनि हामी हो। माथि चाहिँ थोरै पुग्ने, तल चाहिँ बेसी पुग्ने, त्यो को हो? हामी हो। दिक्पा भनेको पाप भनेको चाहिँ सकेसम्म कुनै पनि नगर्नुहोस् भनेको। घेवा फिजुन छोपर्छ भनेको घेवा भनेको जति सक्दो धर्म गर्नुहोस् भनेको, बढाउनुहोस् भनेको, पापले घटाउनुहोस् भनेको। राङ्गे सेन्ने योङ्सो दुल धेरै सङ्गे तेपा हिन भनेको आफ्नोको मान चाहिँ चिन्नुहोस् है भनेको, आफ्नो मान चिन्नुहोस् भनेको। अनि सङ्घको सिंहमा जाने सजिलो छ भनेको, त्यसले सङ्घे सिंह तेम्बा हिन भनेको त्यो हो। लुगी नाङला सेम ये गोम्बा नाङला ह यो भनेको गोम्बाभित्र मूर्ति हुन्छ अरे, शरीरभित्र मानव हुन्छ अरे। तागेरिमो छिला मेगेरिमो नाङला भनेको बाघको बुट्टा बाहिर हुन्छ अरे, मान्छेको बुट्टा भित्र हुन्छ है। बुट्टा भनेको के हो? ज्ञान, सङ्घको ज्ञान, बुद्धको ज्ञानहरू लिनुपर्छ। त्यो ज्ञान भनेको कसैले पनि लुटपार हुँदैन। धन सम्पत्ति करोडपति छ, लुटपार हुन्छ, आज वा भोलि वा थाहा छैन। पानीले भगाउनुपर्छ कि आगोले खानुपर्छ कि गुन्डाले लानुपर्छ कि, हाम्रो ज्ञान भनेको कसैले लान्छ? हामी मरेर मात्रै सिधाउँछ त्यो। त्यसैले त्यो धर्म भनेको चिज यस्तो अनौठो हो भएको हुनाले आज म यहाँसम्म आएर हाम्रो यो टुल्कु अवतारीलाई चाहिँ मैले आज ठिटन गरेको छ। ठिटन भनेको के हो? प्रमाणित गरेको, मैले प्रमाण गरेको, यो पक्का अवतारी हो भनेर मैले प्रमाण गरेको। अझै पनि अर्को वर्षमा म प्रमाणपत्र उहाँले चाहिँ लेखेर दिनेछु, त्यो सबैले देखाउनु पाउँछ। त्यही पनि आज मिडियाकर्मी सरहरूले युट्युबमा हालेको हुन्छ, फेसबुकमा हालेको हुन्छ, त्यो त झन् कहिले पनि सिधाउँदैन। प्रमाणपत्र त तपाईँसँग मात्रै हुन्छ, यो युट्युब त संसारले देख्छ। तपाईँको प्रचार प्रसार भनेको तपाईँको होइन, धर्मको प्रचार प्रसार हो। यो धर्मले जति सक्दो यो राम्रो यो ठाउँमा, अब अझै पनि यो ठाउँमा चाहिँ गुम्बा मैले टेकेको ठाउँहरूमा तपाईँहरूको देश विकासहरू राम्रो हुन्छ। अहिले उता ढोङ्मे भन्नेको के अरे फुलासी भन्नेको ठाउँमा एउटा गुरु रिम्पोछेको स्याप भन्नेको पैदल मात्रै छ, कति मान्छे दर्शनमा पुगिसक्यो। त्योभन्दा चौबर छ यहाँ गुरु रिम्पोछेको सिंगम है। फार्पिङमा लु धुल्सी गर्नेको बेलामा गुरु रिम्पोछे त्यहाँ लुसुङ बसेको। यो ठाउँमा उहाँले अहिले टुल्को अवतारीले 6 वर्ष आजको दिनसम्म प्राप्त भएको हो। छम भनेको तपस्या गुफामा बसेको, उहाँले शक्ति पनि दिएको छ गुरु रिम्पोछेले चाहिँ, सांस्कृतिक भाषामा दिएको छ उहाँको शक्ति चाहिँ। अनि यहाँ चाहिँ लु कर्पो लु नक्पो भनेको लु भनेको नाग, सेतो कालो नाग, यहाँ उहाँले चाहिँ गुरु रिम्पोछेले दुलसी गरेको लागि यहाँ गुरु रिम्पोछेको कोक्ची पनि छ। कोक्ची भनेको हाम्रो जुत्ता पनि छ त्यहाँ, स्याप भनेको उहाँको पैदल पनि छ, गुरु रिम्पोछेको तपस्याको डुबु पनि छ है। तपाईँहरू यो प्रचार प्रसार नभएर मात्रै हो, नत्र भने फेरि यहाँ चाहिँ धेरै विकास हुँदैछ भविष्य दीर्घकालीनमा। अब यहाँ दर्शन भेट पाउँदैन, मान्छे धेरै भिड भएर यो प्रचार प्रसार नभएको। टुल्को आयो भने प्रचार प्रसार छैन, आफ्नो तीर्थ स्थल भएर पनि प्रचार छैन। आफै खाने बुद्धि आफै पढ्ने बुद्धि मात्रै गर्छ, त्यसो आफू मात्रै हेर्नु मिल्दैन, सबै ठाउँमा हेर्नुपर्छ। हामी एकखेप पाएको जीवन हो, फेरि त फेरि पाउँदैन।